हेलो नमस्ते दर्शकवृन्द, म चाहिँ युएईको आजमान देखि म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, यो आकाशे पुल यहाँ बाटो क्रस गर्न सजिलो भएर आकाशे पुल बनाएको छ, कति राम्रो, कति लामो छ हेर्नु त, गाडीहरू मजाले हिँडिरहेको छ। र आजको दिन अलिकति बादली भइरहेछ, बादल आइरहेछ, घाम पनि त्यति राम्रो चाहिँ लागेको छैन, अलिकति अँध्यारो अँध्यारो अवस्था छ। तैपनि मैले यो तपाईँहरूलाई यो के अरे आकाशे पुल देखाउन लगिरहेको छु। यो हाइवेमा पर्छ। यो बाटो क्रस गर्नको लागि भनेर चाहिँ के अरे यो आकाशे पुल बनाएको छ। सबैजनाले नियमहरू यति राम्रो मानिरहेको छ यहाँ, सबैजनाले यस्तै मान्यो भने हाम्रो देश बन्नलाई कति टाइम लाग्छ र होइन। हाम्रो देशमा त अब रातो हरियो बत्ती बलिराखेको छ भने नि हिँड्नुपर्ने मान्छेहरू रातो बत्तीमा दौडिरहेको हुन्छ गाडी मोटरसाइकल लिएर। त्यसले गर्दा दुर्घटना हुने सम्भावना धेरै हुने हुँदा यो सबैले चाहिँ जान्नु होला। यो आकाशे पुलमा माथिबाट गाडी तलबाट गाडी, त्यसमाथि पनि टाइमिङ राखेको छ, टाइमिङमा चाहिँ के अरे हिँड्नुपर्छ सबैजना। टाइम टेबललाई रुल रेगुलेसनलाई मानेर सबैले फलो गर्नुपर्छ। म चाहिँ यो मेस्ट्रो हाइपर मार्केट नजिकै आएको छु अहिले। तपाईँहरूलाई म यो पुलमा पुल बनाउन लगाएको छु। पुल छ नि यो पुलमाथि मात्रै गाडी हिँडिरहेको छ। हेर्नुहोस् ल, हेर्नुहोस्, आनन्द कति लामो पुल छ हेर्नु त, कति लामो पुल छ। त्यहाँबाट आफ्नो रुलमा कहाँ कहाँ जाने हो, कुन कुन स्टेटमा जाने हो, सिधा जाने, घुम्ने र कति जस्तो आएको देखेको। कसैले कसैलाई डिस्टर्ब गर्दैन यहाँ, आफ्नो काम समयमा गरेर भ्याउनको लागि मान्छेहरू आफ्नो आफ्नो गन्तव्यमा पुगिरहेको मान्छेहरू। र म चाहिँ यहाँबाट यो तपाईँहरूलाई कसरी गइरहेको छु त्यो देखाउन मन लाग्यो मलाई। यो पुल हाम्रो देशमा बनिसकेको पुल हो, तर हाम्रो देशको पुलको राम्रो जुन के अरे त्यो छैन, व्यवस्थापन छैन होइन। एक ठाउँमा बनेको छ, त्यही पनि तल र माथि हिँड्ने मान्छेको कति राम्रो छ हेर्नुहोस्, देख्नु भएको छ होला गाडी हिँड्दाखेरि। आजको दिन चाहिँ एकदमै जुन यो के अरे बादल आइरहेको छ आकाशमा, हेर्नु त बादल परिरहेको छ, बादल देखिएको छैन कुरो। र मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई सम्पूर्ण ठाउँको म भिजिट गराउन चाहन्छु। यो रोड हो, रोडमा गाडीहरू वान वे बाटो छ, पुरा वान वे बाटोमा कुदिरहेको छन्, आफ्नो एकतर्फी बाटोमा हिँड्न मिल्छ। यो चाहिँ मेस्ट्रो हाइपर मार्केट, यहाँ चाहिँ हामी सामान किन्नलाई आउँछौँ यहाँ प्राय गरी। अनि अहिले पनि म फेरि यसो केही सामान किनेर लाने सोचाइमा छु। ल हेर्नुहोस् कति राम्रो पुल छ यहाँ, देख्नुभयो नि। सबै आफ्नो टाइम टेबलमा गाडीहरू दौडिरहेको छ। हेर्नुहोस् आज अलि बादल जस्तो देखिरहेको छ आकाशमा, त्यसैले चाहिँ घाम लागिरहेको छैन। सायद हाम्रो नेपालमा पुस 15 भन्छ नि, पुस 15 आज हो, त्यही भएर यहाँ पनि त्यस्तो घाम लागेको छैन, अलिक जाडो जाडो मुस्किल भइरहेको छ। म चाहिँ मर्निङ वाकमा आएको, यहाँ चाहिँ एउटा भिडियो देखाउन मन